केपी ओलीले हार गुहार गर्दैछन् अरे राजालाई भेट्नलाई। म सुन्दैछु प्रचण्डको भेट भइसक्यो अरे, म सुन्दैछु काङ्ग्रेस त पूर्ण रूपले तयार भइसक्यो अरे राजा ल्याउनलाई। राजा महेन्द्रले के भन्नुभएको थियो? मन्दिरको टीका भन्दा देशको माटो पवित्र हुन्छ। 17,000को बलि चढाउने माओवादीलाई होलेरीमा यिनीहरू पनि नेपाली जनता हुन् भनेर शाही नेपाली सेनालाई गोली नहानु नमार भनेको, नभए प्रचण्ड लगायतको सबै माओवादी एउटै ज्यान हुन्थ्यो। जनताले त चिरपटले हान्न डङ्की डङ बजार्न थाले, झगट्याएर लात्ताले भ्वाक्क दिएर देशको बालबाला परराष्ट्र मन्त्रीलाई दिन दहाडे झापा हत्याकाण्ड गराएर 14 वर्ष जेल बसेको केपी ओलीलाई आम माफी दिएर तपाईँले जुन यो ऊमाथि तपाईँले न्याय गर्नुभएको थियो नि, त्यसले देशलाई धेरै ठुलो अन्याय पुर्यायो। महाकाली सन्धि 2053 साल असोज 4 गते नै यिनीहरूले बेचेको थिए, दिल्लीमा गएर सम्झौता गरेका थिए। राजा राजगद्दीमा बस्नु पर्यो भनेर त दलहरू गएको रहेछ नि त, सेना गएका रहेछन्। माधव नेपालले त्यो भनिसके नि त। हेर्नको लागि 5,000, थुक्नको लागि 10,000 त्यो शुल्क तिरे भने यो नेताहरूलाई थुकेकै पैसाले यो देशको वार्षिक बजेट आउँछ। यो म ठोकुवा गरेर दावा गरेर भन्छु। महाकाली बेचे बापत वार्षिक 1 खरब 21 अरब रुपियाँ आउँछ भनेको थियो 2053 साल असोज 4 गते केपी ओलीले भाषण गरेर भनेका थिए। अब यिनीहरूलाई माफी दिने होइन, झुन्ड्याउने हो। झुन्ड्याउने कसरी? सोकेस बनाउने, जिउँदै जिउँदै राख्ने। यो देश राज संस्था बिना बाँच्दैन र यसको लागि हामी लडिरहेको, हामीलाई पश्चगमन भनिन्छ र वा मण्डलै भनिन्छ भने हामी मण्डलै सही। खोलाका रगतको खोला बगाएर, सिंहदरबार जलाएर, सर्वोच्च जलाएर राजा आउँदैन नि त। त्यो विध्वंसको जिम्मा त लिँदैन। भ्रष्ट देशद्रोही राष्ट्रघाती दलालहरूको गुलाम हुनुभन्दा म राजाको प्रजा हुनलाई मन पराउँछु, त्यसैले राष्ट्रसत्ताको लागि मरेर लागि परेको छु। सुशीला कार्की आउन्, चाहे तपाईँ नै गुरुङ भाइ आउनुहोस् वा मेरो ढुङ्गानाहरू आउनुहोस्, गर्न केही पनि सक्नुहुन्न। यो मुलुक नै जेनजी पुस्ताले बनाएको। अहिलेका घुसपेटी जेनजीहरूले त्यो इतिहास नै पढेनन्, त्यो गौरवशाली गाथा नै बुझेनन्। गोली खाने युवाले भनिसके, योगदान पनि नदिएकाहरू अहिले वार्ता गर्नेदेखि लिएर सारा कुराहरू गरिरहेका छन्। राज संस्थाको वकालत गरेको मैले सुनेको छैन। यो संविधानले दिएको व्यथिति, विसङ्गति, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार भएकै कारणले तपाईँहरू भ्रष्टाचार विरुद्धको अभियान चाल्नु भएको थियो नि त। आफूलाई स्टन्ट गरेर अगाडि बढाएर असलै जेनजीहरूलाई छायामा पार्ने काम गरेका छन्। यसको चाहिँ म पनि घोर भर्त्सना गर्न चाहन्छु। प्रेस मिट पनि गऱ्यौँ, आन्दोलन पनि गऱ्यौँ, प्रहरीसँग भिड्यौँ, तर 24 घन्टामा तप्का पलट अर्थात् व्यवस्था हाल्न सफल युवाहरूप्रति वास्तवमा सलाम भन्न चाहन्छु। र तपाईँहरूले देखेको सपना कुनै पनि हालतमा अपुरो हुन दिँदैनौँ, त्यसको लागि नै हाम्रो लडाइँ हो। पत्रकार मित्रहरूलाई पनि सम्झिन चाहे, हाम्रो तेस्रो आँखाको रूपमा तपाईँहरूले पनि काम गर्नुभएको छ। एकजना विष्ट भाइले भर्खरै बडो ऐतिहासिक जेनजीको कुरा गर्नुभयो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यो मुलुक नै जेनजी पुस्ताले बनाएको। अहिलेका घुसपेटी जेनजीहरूले त्यो इतिहास नै पढेनन्, त्यो गौरवशाली गाथा नै बुझेनन्। एनजिओ र आइएनजिओले उचालेर केही दुई चारजना अघि पछि हिँडाएर कसैलाई मार्छु काट्छु भनेर धम्क्याएर एक प्रकारको उहाँहरूले आफूलाई स्टन्ट गरेर अगाडि बढाएर असलै जेनजीहरूलाई छायामा पार्ने काम गरेका छन्। यसको चाहिँ म पनि घोर भर्त्सना गर्न चाहन्छु र यी जेनजीहरूको माग पुरा गराउनलाई हाम्रो अबको आन्दोलन हो। यो 25 गते साई युवा शक्ति नेपाल लगायतका साथीहरूले फेरि राजाको खोजी गर्दै सामाखुसीदेखि नारायणी राजदरबारसम्म राजालाई तेस्रो पटक राजगद्दीमा राख्ने एउटा अभियान सुरु गरेका छन्। यो हामी स्मरण गराउन चाहन्छौँ र यो जेनजी पुस्ता जसले बुझेको छैन उसलाई इतिहास पढाउन चाहन्छौँ र बुझाउन चाहन्छौँ। त्यो बुझाउनको लागि पनि यो आन्दोलन घोषणा गरिएको हो। यहाँहरूलाई यो अवगत गराउन चाहन्छु, यसलाई हाइलाइट गर्नुहोला। श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले 18 वर्षको उमेरपछि यो नेपाल एकीकरणको सपना देखेर 1200 घरधुरीबाट विशाल नेपालको परिकल्पना गरी जम्मा 1200को घरधुरी जहाँ राम्रोसँग खान पाउने अवस्था थिएन, सिक्का सिक्का जम्मा गरेर 2200-2400 राजालाई एकीकरणको सपना देखे। हिन्दुस्तानमा हिन्दुस्ताना खानको लागि अङ्ग्रेजहरूले सारा इन्डिया खाइसकेका थिए। अब मैले कदम चालिनँ भने यो हिमत खण्ड बचाउने मैले नेतृत्व गरिनँ भने यो देश बाँच्न सक्दैन भनेर बडा महाराजधिराजले एउटा युद्ध छेड्नुभयो। त्यो युद्ध थियो नेपाल एकीकरणको युद्ध। के यो जेनजी पुस्ताले बनाएको देश होइन? अनि आवरणमा आएकाहरू जो वास्तवमा योगदान पनि नदिएका भर्खरै जेनजी युवा गोली खाने युवाले भनिसके, योगदान पनि नदिएकाहरू अहिले वार्ता गर्नेदेखि लिएर सारा कुराहरू गरिरहेका छन्। राष्ट्र संस्थाको वकालत गरेको मैले सुनेको छैन। तपाईँहरू भ्रममा नपर्नुहोस् मित्रहरू, चाहे सुशीला कार्की आउन्, चाहे तपाईँ नै गुरुङ भाइ आउनुहोस् वा मिरज ढुङ्गानाहरू आउनुहोस्, गर्न केही पनि सक्नुहुन्न। 600 अरब खर्च गरेर बनाएको संविधान, यो संविधान हामीले यो संविधान फाल्नु हुँदैन, यही संविधान बचाउनुपर्छ। त्यसो भए के खान गरेको त आन्दोलन? यो संविधानले दिएको व्यथिति, विसङ्गति, भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार भएकै कारणले तपाईँहरू भ्रष्टाचार विरुद्धको अभियान चाल्नु भएको थियो नि त। 600 खरब लाएर यो बनेको थियो भने यिनीहरूले भ्रष्टाचार गरेको कति थियो? इतिहास पढ्न म तपाईँलाई आग्रह गर्न चाहन्छु। महाकाली बेचे बापत वार्षिक 1 खरब 21 अरब रुपियाँ आउँछ भनेको थियो 2053 साल असोज 4 गते केपी ओलीले भाषण गरेर भनेका थिए। शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्री थिए, केपी ओली नेकपा एमालेको प्रमुख जल्दोबल्दो नेता थिए, भारतका प्रधानमन्त्री पीभी नरसिंह राव हुनुहुन्थ्यो। त्यो महाकाली सन्धि 2053 साल असोज 4 गते नै यिनीहरूले बेचेको थिए, दिल्लीमा गएर सम्झौता गरेका थिए। उनीहरूले त्यतिखेर गरेको भाषण वार्षिक 1 खरब 21 अरब इन्टु आजको 30 वर्ष जोड्नु 36 खरबभन्दा बढी भ्रष्टाचार गरे। त्यो भ्रष्टाचारको गरेको पैसा असुल गर्न सक्छ यो जेनजी पुस्ताले? त्यो दम, त्यो तागत राख्छ? त्यो इतिहास त बुझेका छन्। अनि यो देशको गौरव, यो देशको शान, मान, स्वाभिमान र राष्ट्रिय एकताको प्रतीक राजसंस्था र राजाको मुद्दा उठाउँदाखेरि हामीलाई मण्डले वा तपाईँको पश्चगमन भन्ने गरिन्छ। यो देश राजसंस्था बिना बाँच्दैन र यसको लागि हामी लडिरहेको हामीलाई पश्चगमन भनिन्छ र वा मण्डले भनिन्छ भने हामी मण्डले सही, तर भ्रष्ट देशद्रोही राष्ट्रघाती दलालहरूको गुलाम हुनुभन्दा म राजाको प्रजा हुनलाई मन पराउँछु। त्यसैले राष्ट्रसंस्थाको लागि मरेर लागि परेको छु। राजा ज्ञानेन्द्रले यो देश बचाउनलाई कतिचोटि खोलाका रगतको खोला बगाएर, सिंहदरबार जलाएर, सर्वोच्च जलाएर राजा आउँदैन नि त, त्यो विध्वंसको जिम्मा त लिँदैन नि त। राजा राजगद्दीमा बस्नु पर्यो भनेर त दलहरू गएको रहेछ नि त, सेना गएका रहेछन्। माधव नेपालले त्यो भनिसके नि त। तर म धमिलो पानीमा माछा मार्ने गरी राजगद्दीमा बस्दिनँ, बरु म यतिकै ठिक छु। राजा यतिकै पनि सबैभन्दा शक्तिशाली रहेछन् र विदेशीहरू पनि उनीहरूसँग झुक्दो रहेछन् भन्ने कुरा हिजो राति तपाईँहरू जस्तै पत्रकार दिवाकर शाहले गरेको लाइभ हेर्नुहोस्। चलखेल बढ्यो, चलपल बढ्यो, सिंहदरबार र निर्मल निवासमा धेरै पत्रकार साथीहरूको त्यहाँ हालीमुहाली देखियो होइन, केही पक्कै नै छ भनेर पकाउन खोजियो। म सुन्दैछु केपी ओलीले हार गुहार गर्दैछन् अरे राजालाई भेट्नलाई, म सुन्दैछु प्रचण्डको भेट भइसक्यो अरे, म सुन्दैछु काङ्ग्रेस त पूर्ण रूपले तयार भइसक्यो अरे राजा ल्याउनलाई। अरे जनता नै तयार भइसके, तिमीहरू नआइकन त सुखै छैन, जेलमा जान तयार हो तिमीहरू, तिमीहरूलाई त जेलमै हाल्ने हो। र महाराज हिजो दिन दहाडे झापा हत्याकाण्ड गराएर 14 वर्ष जेल बसेको केपी ओलीलाई आम माफी दिएर तपाईँले जुन यो ऊमाथि तपाईँले न्याय गर्नुभएको थियो नि, त्यसले देशलाई धेरै ठुलो अन्याय पुऱ्यायो। अब यिनीहरूलाई माफी दिने होइन, झुन्ड्याउने हो। झुन्ड्याउने कसरी? सोकेस बनाउने, जिउँदै जिउँदै राख्ने, सोकेसभित्र त्यो तपाईँको त्यो हावाको व्यवस्था मिलाउनुपर्छ। र यिनीहरूलाई हेर्नको लागि 1 मिटर, 2 मिटर, 3 मिटर छुट्याउनु पर्छ। हेर्न र थुक्न, हेर्नको लागि 5000, थुक्नको लागि 10,000, त्यो शुल्क तिरे भने यो नेताहरूलाई थुकेकै पैसाले यो देशको वार्षिक बजेट आउँछ। यो म ठोकुवा गरेर दावा गरेर भन्दैछु। यो देश विरुद्ध यति ठुलो अत्याचार गरेको छ यो हरामीहरूले। यो शब्द झिक्दा मलाई कता कता नेपाली हो यस्तो नझिकौँ कि जस्तो लाग्छ। होइन, यिनीहरूलाई यो देशको सबैभन्दा तल्लो स्तरको गाली गरे पनि कम हुन्छ। अनि यिनीहरूलाई माफ दिने कृपया महाराज हजुर राजगद्दीमा विराजमान भइबक्से भने पनि कम्तीमा देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई दिने सजाय सोचेर बस्नु होला। अब यिनीहरूलाई माफ दिने होला। 17,000को बलि चढाउने माओवादीलाई होलेरीमा यिनीहरू पनि नेपाली जनता हुन् भनेर शाही नेपाली सेनालाई गोली नहानु नमार भनेको, नभए प्रचण्ड लगायतको सबै माओवादी एउटै च्यान हुन्थ्यो। त्यसैले अहिले यी दलका नेताहरू हामीलाई अब यो देश विश्वमा कसैले बचाउन सक्दैन, होइन, कसैले बचाउनै सक्दैन। हामीलाई बचाउने एउटै शक्ति हो, त्यो भनेको राजा हो। राजाका जानलाई हाली मुहाली हुन्छ नि, तपाईँको यति तगेदा गरिरहेछन् भने सुन्दैछु इन्डियन एम्बेसडर पनि राजा भेट्न खोजिरहेछन्, किनभने ठुला दलहरू अब राजा बिनाको विकल्प छैन भन्ने अन्तिम निष्कर्षमा पुगेका छन्। मैले सुनेको कुरा है यो। हुन सक्छ, किनभने जनताले त चिरपटले हान्न डङ्की डङ बजार्न थाले, झगड्याएर लात्ताले भ्वाक्क दिएर देशको बालबाला परराष्ट्र मन्त्रीलाई यो सानो आक्रोश हो भने। त्यसैले मित्र हो, नेपाली जनता अहिले नेपाली जनता भइसके, नेपाली जनतालाई गाली नगरौँ। अब यो देशमा नि तलबी कार्यकर्ता र एनजिओको कार्यकर्ताहरू बाहेक नेपालको राजनीतिक दलमा कुनै पनि नेपाली जनता सदस्य छैनन्। त्यो कुरा त हामीले बल्खु साथको आन्दोलन, तिनकुनेको आन्दोलन र पछिल्लो अवस्थामा जेनजी पुस्ताले गरेको आन्दोलनले पुष्टि गरिसकेको। त्यसैले अहिलेको जेनजी पुस्तालाई मेरो आग्रह के छ भने जेनजी पुस्ताले बनाएको देश जेनजी पुस्ताले नै बचाऊ। यो देशको शान मान स्वाभिमानको रूपमा रहेको गौरवमय राष्ट्रता किन्तु परन्तु नगरी फर्काऊ। यो मुलुक बचाउनुबाट हामीले कसैले पनि बिगार्न सक्दैन। यो मुलुक कन्फर्म बच्यो। किनभने देशभक्ति त मर्दैन, चुथै देश भए पनि। राजा महेन्द्रले के भन्नुभएको थियो? मन्दिरको टीका भन्दा देशको माटो पवित्र हुन्छ। छ कोही नेता यस्तो? त्यसैले साथीहरू, राजा फर्काउने भीषण आन्दोलन, विशाल आन्दोलन जुन हामी गर्दैछौँ, देशभक्त योद्धाहरू गर्दैछौँ, हामी पनि हिजोको जेनजी नै थिएन होइन पशुपति? जेनजी पुस्तादेखि 20 वर्षदेखि आन्दोलन गरेर भ्रष्टाचार विरुद्ध अभियान चाल्दा चाल्दै हामी आज 40-45 वर्ष भयो होला। हाम्रो पनि योगदानको कारणले तपाईँहरू जनतामा जागरण आयो अनि तपाईँहरूको आन्दोलन सफल भएको। तर तपाईँहरूलाई असफल बनाउने प्रयास हुँदैछ, त्यो विरुद्ध पनि हाम्रो यो 25 गतेको आन्दोलन र यो आन्दोलनमा दुई चारजना भाइहरू मात्र होइन, अधिकांश हिजो जेनजीमा गोली खाएकाहरू र गोली खाएर वीरगति प्राप्त गरेका परिवारहरू पनि आइदिनु हुन म हार्दिक आग्रह गर्दै गर्दै यो 25 गते देशभक्त राजावादी योद्धाहरू साई युवा शक्तिले आयोजना गरेको भीषण राजालाई तेस्रो पटक राजगद्दीमा बसाउने आन्दोलनको लागि तयारी भएर 12 बजे सामाखुसी आइदिनु हुन आग्रह गर्छौँ। हामी यसपालि नारायण हिटीसम्म आएर राजालाई राजगद्दीमा राख्ने गरी आन्दोलनको तयारी गर्दैछौँ भन्दै सबैलाई चुलो निम्तो छ। जय नेपाल।
धन्यवाद। हाम्रो।